लाई प्रभुबाट पाएका, प्रभु येशूबाट पाएका दर्शनहरू, प्रार्थना दर्शन, सपना दर्शन, पवित्र आत्मा परमेश्वरबाट देखेका दर्शनहरू बताउनु र तपाईहरूलाई आशिषित बनाउनु र तपाईहरूको जीवनमा प्रभु येशूको अनुग्रह प्रशस्त होस् भनेर मैले यो योजना राखेँ। र गवाही सुन्नुहोस् कि प्रभु येशू कसरी बोल्नुहुन्छ सपनामा, प्रार्थनामा, त्यो कुरा म तपाईँलाई बताउनुको लागि यो बनाएको छौँ। तपाईँले सुन्नुहोस् र तपाईँहरूको जीवनमा प्रभु येशूको जागृति अझै बढ्न सकेको होस्। जागृति, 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 सबैले भन्छ जागृति आओस् भनेर प्रार्थना गर्दछ। जागृति कसरी आउने? र जागृति आउनुपर्दा तपाईँको आत्माद्वारा दर्शन दिन थाल्नुहुन्छ परमेश्वरले। तपाईँको आत्मालाई काम लगाएर देखाउनुहुन्छ, जहाँ देखाउनु पर्छ लगेर त्यो देखाउनुहुन्छ, तपाईँको आत्मालाई चलाउनुहुन्छ। र मेरो पनि त्यसरी आत्मालाई चलाएर देखाउनु भयो। 2013 को जुन महिनादेखि मैले पूर्ण पश्चाताप गरेर फिलिपी 3:7, 8, 9 यो वचनलाई पुरा गरेर मैले पुरासँगले मोबाइलमा भएका एउटै जोक्स मुभी थियो हँसाउने, त्यो पनि फ्याँकेर मैले पश्चाताप गर्दै आएपछि मलाई देखाउन थाल्नुभयो। प्रभु येशू सपनामा आएर मलाई फिलिपी 3 अध्याय पढ भन्यो। त्यो पढ्दाखेरि मैले त्यो वचन मिलाउन सकेँ। र अनि प्रभु येशू सपनामा आएर बोल्न थाल्नुभयो र मेरो शरीरमा घाउ थियो, मूल हड्डी क्र्याक भएको थियो, 22 फिट तल झर्दाखेरि, बिल्डिङबाट झर्दाखेरि क्र्याक भएको, सबै दबाई पानी गर्दा पनि निको नभएको थियो। त्यो कुरामा राति सपनामा प्रभु येशू आएर मलाई दाख तेल लगाएर भन्नुभयो, तिम्रो घाउ निको भएको छ, अब दुख्दैन ल भनेर फर्केर जानुभयो। त्यस्तै मलाई सधैँ चिसो पानीले, तातो पानी नुहाउनु हुँदैन थियो, त्यो पेट्रोल जस्तो सरेर जान्थ्यो, दुख्न थाल्थ्यो। र अनि मैले त्यहाँ गएर चिसो पानी नुहाएँ, सरेन, तातो पानी नुहाएँ, सरेन। अनि मलाई जाति भएको रहेछ भनेर धेरै खुसी लागेँ, प्रभुलाई धन्यवाद दिएँ। र प्रभु, म सधैँ तपाईँको दर्शन हेर्न चाहन्छु, तपाईँलाई म सपनामा भेट्न चाहन्छु, प्रार्थनामा भेट्न चाहन्छु भनेर मैले प्रतिज्ञा गरेँ। साँच्ची नै प्रत्येक दिन ढुक्कै त होइन, कहिलेकाहीँ कहिलेकाहीँ उपवास बसेको बेलामा कसलाई मैले दया गर्छु त्यो बेलामा प्रभु सपनामा आएर मसँग बोल्नुहुन्थ्यो। येशू दुई प्रकारले हामीसँग देखा पर्नुहुन्छ। एक प्रकारले मानिसको रूपमा आएर हामीलाई भन्नुहुन्छ, बाइबल भर्स देखाउनुहुन्छ। एक प्रकारले उहाँ ज्योति भएर आउनुहुन्छ, ज्योति आएर हामीमा पस्छ, पसेको देख्छौँ हामी दर्शनमा। अनि त्यहाँदेखि हामीसँग उहाँको वचन पढाइमा, वचन पढाइद्वारा बोल्नुहुन्छ फेरि। र म वचन पढिबस्दाखेरि उहाँले भन्नुभयो, साथीले बोलिदिएको जस्तो गरेर बोल्नुहुन्छ र तिमीले मेरो प्रभु येशू, मेरो रगतको सम्झनामा सधैँ पिउने गर र पिबस भनेर भन्नुभयो। एकचोटि म यूहन्ना 6 अध्याय वचन पढ्दै थिएँ, अनि भन्नुभयो, तिम्रो आमालाई यूहन्ना 6:40 यो वचन पढेर सुनाउला भनेर भन्नुभयो। फेरि बोल्नुभयो, त्यहाँ भनेको छ पुनरुत्थानको दिनमा म जीवित पारेर उठाउने छु भनेर भनेको छ। अनि मैले पढेर सुनाएँ, हुन्छ प्रभु म सुनाउने छु भने। पास्टरलाई वचन पढेर यो वचन लेखेर दिएँ भन्नुभयो। त्यो वचनहरू लेखेर मैले पठाइदिएँ पास्टरलाई, पढोस् बुझोस् भनेर। र अनि यसरी प्रत्येक कुरामा बोल्नुहुन्छ। त्यो मसँग बोल्नुभएका प्रभु येशू तपाईँसँग पनि बोल्नु सकियोस् भनेर उहाँको अनुग्रहको कुराहरू र यसरी नै बचाउनको लागि मैले यो गवाही बनाएको छु। तपाईँको जीवनमा लाभदायकको कुरो होस्। यूहन्ना 14:14, 23, 16:13, 14, 15 तपाईँको जीवनमा लाभदायक भएको होस् भनेर मैले यो बनाएको छु। र अनि संसारको ईश्वर र प्रभु येशू परमेश्वर एक होइन। संसारको ईश्वरको नाम छ तपाईँको मण्डलीमा छ भने त्यो नाम खाली गर्नुपर्छ। खाली गर्नुको लागि आइडीमा भएको नाम छोडिदिएर अर्को नाम राखिनुपर्छ, दुईवटा नाम हुनुपर्छ। र येशूको चारवटा नाम छ, परमेश्वरको दुईवटा नाम छ, उहाँ भइरहेछ। र विश्वासीको दुईवटा नाम हुँदाखेरि के हुन्छ र? आइडीमा भएको नाम छोडेर प्रभुको महिमामा, सेवा सङ्गतिमा बोलाउने नाम, मण्डलीमा बोलाउने नाम अर्को राखिदिनुहोस् बाइबल वचनबाट।
अनि दुईवटा नाम होस्, त्यो नामलाई खारिज गरिदिनुहोस्। प्रभु येशूले जीवनको पुस्तकमा नाम लेख्नु पाएको छैन। उद्धार त भइसकेको छ तर नाम लेखेको छैन। जीवनको पुस्तकको कुराहरू हेर्नुहोस् तपाईँले। प्रकाशित वाक्य 20 अध्याय, लुका 10:20 पद पढ्नुहोस्। जीवनको पुस्तकमा नाम लेखिनुपर्छ र त्यो नाम लेखिने छैन। अहिले पनि उहाँले त्यस्तै देखाइरहेको छ, अन्धकारले छोपेको देखाउँछ। त्यस्तो नाम भएकोहरूलाई संसारिक रीतिको नाम भएको छ, त्यस्तो नाम बदलाउनुहोस्, अर्को राख्नुहोस्। र तपाईँ सिद्ध हुन चाहन्छ, अनन्त जीवनमा जीवित भएको उठ्नु भएको देख्नु चाहनुहुन्छ भने, तपाईँहरूले त्यो दर्शन चाहनुहुन्छ भने तपाईँले त्यो नाम खाली गर्नुहोस्, प्रभुलाई भन्नुहोस्। र फेसबुक तपाईँले अलग गर्नुहोस्, युट्युब साथी बनाएर नबोक्नुहोस्, फेसबुक नबोक्नुहोस्। फेसबुक तपाईँले एक ठाउँमा राखेर, कम्प्युटरमा राखेर चलाउनु सक्नुहुन्छ र जीवनसाथी बनाएर नबोक्नुहोस्। र स्वर्गको कुरा, ज्योतिको कुराहरू र नर्कको कुराहरू र विश्वासी आमाहरू परिवर्तन नभएका त्यस्तो नाम भएका र सबैजना त्यस्तो नाम भएको जति चाहिँ सबैजना नरकको ढोकाको अगाडिपट्टि गएर उभिरहेको, बसिरहेको, रिङ भएर बसिरहेको कुरा देखाउनु भयो। यस कारण म तपाईँलाई अनुरोध गरेको छु, तपाईँ जान्नुहोस्, आफ्नो लाभदायक उठाउनुहोस् भनेको म अनुरोध गरेको छु। तपाईँको जीवनमा लाभदायक भएको होस् र अनन्त जीवन नबिटोल्न सकेको होस् र पवित्र परमेश्वर पिता र येशूको अनुग्रह तपाईँमाथि छाउन सकेको। अनि परमेश्वरलाई सधैँ अब्बा पिता भनेर प्रार्थना गर्नुहोस् तपाईँले, किनभने यूहन्ना 20:17 पढ्नुहोस्, त्यहाँ पिता भनेर सिकाउनु भएको छ। येशूको करार पिउने जति रगत र रगत सलको रोटी र रगत पिउने जति सबै येशूसँग एक हो। र उहाँले भन्नुभएको छ मत्ती 12:37, 38, 39, 40, जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ तिनी मेरो बाउ र आमा, दिदी बहिनी, भाइ बहिनीहरू हुन् भनेर भनेको छ। यस कारणले गर्दाखेरि तपाईँले त्यो कुरा जानिनुपर्छ, सिक्नुहोस् तपाईँले। अब पिता भनेर प्रार्थना गर्नेलाई छोरालाई पिताले निश्चय नै दर्शन दिनुहुनेछ, बोल्नुहुनेछ। र तपाईँहरूले परिवर्तन हुनुपर्ने कुराहरू फिलिपी 3:7 र 8लाई हेर्नुहोस्, पढ्नुहोस्, यूहन्ना 3:3लाई हेर्नुहोस्। र आत्माद्वारा जन्मिनु खाँचो छ। विशेषजनहरू परिवर्तन होस्, यसो कुराहरूले धोएको छ, केही खाँचो छैन भनेर नभन्नुहोस्। तपाईँले जान्नुपर्ने कुरा छ। सक्यो भने तपाईँ चङ्गाइको वरदान चाहनुहुन्छ भने, बिमारीहरूले निको पार्नु चाहनुहुन्छ भने तपाईँले नरम चाना नखाए भने राम्रो हो। र भैँसीको मासु दुईवटा नखाए भने तपाईँको जीवनमा कति चङ्गाइ चाहिन्छ, कति शक्तिशाली चङ्गाइको काम गर्नुहुने अनि प्रभुले दिनुहुनेछ तपाईँलाई। त्यो नछोडेछ भने चाहिँ चङ्गाइको वरदान आउँदैन हामीसँग। चङ्गाइको वरदान भनेको पवित्र आत्मा र प्रभु येशूको आत्मा हामीसँग रहनुपर्छ, तब हामी शक्ति पाउनेछौँ। प्रेरित 1:8लाई पढ्नुहोस् तपाईँले। र ऊ पवित्र हुनुहुन्छ भनेर जान्नुपर्छ, अनि मात्रै शक्ति प्राप्त हुन्छ, दर्शन पाइन्छ हामीले। र यो कुरामा तपाईँ लागि परिरहनुहोस् र प्रभुको अनुग्रहबाट टाढो नजानुहोस् तपाईँ भनिकन म प्रार्थना गर्दछु। सधैँ म सम्झिरहनेछु र तपाईँको निम्ति यो बनाइएको छ, संसारभरिको लागि हुन सकियोस् भनेर मैले यो बनाएर लगाइदिएको छु, तपाईँको लाभदायकको लागि होस्। र प्रभु येशूको अनुग्रह, पवित्र परमेश्वरको प्रेम र अनुग्रह सबैसँग रहनुहोस्।
परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै मृत्यु थिएन।
एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने तँ मर्नेछस्। तर एक दिन शैतानले हव्वा
अब प्रोफेट बजिंदर सिंह का अगमबानी सुन लीजिए, क्योंकि वो जैसे अगमबानी देखते वो पूरा हुआ, वो देखा हुआ कि गवाह भी बता रहा है। इसलिए कि सच्चा अगमबानी परमेश्वर से आ जाता है, वो सच्चा हो जाता है। अशुद्ध आत्मा का अगमबानी पूरा नहीं होता है, वो तुरंत झूठ उसको देखा पड़ता है। इसलिए कि जानना चाहिए सत्य का पक्ष पर रह करके। आप इसे इनका ऑन करके देखते हैं और आप अपने टीवी पर लिख कर भी देख सकते हैं।
2020 की सबसे खतरनाक भविष्यवाणी हुई पूरी।
आप अखबार में पढ़ते हो तब देश की खबरें पता लगती हैं, लेकिन मैं आपको प्रोफेसियां देता हूं। बोला हालेलुया। पवित्र आत्मा ने मुझे कुछ बातें बताई कि कुछ देशों के लिए प्रार्थना कर, कुछ समस्याएं वो 2020 में करा, कुछ देश देखने वाले हैं, कुछ आतंकवाद बढ़ने वाले हैं, कि जो लोग प्रार्थना नहीं करते वो लोग ये बात जान लें कि मसीह लोगों की प्रार्थना से रास्ते खुल रहे हैं देश के यीशु मसीह के नाम में। नहीं तो एक भूकंप बहुत तकड़ा इंडिया में 2020 में आना है, लेकिन वो साइड से होके आपको आसपास के देशों में पता लगेगा। बोला हालेलुया। हालेलुया। न्याय जो है वो पहले उधर से शुरू होगा, जिन लोगों ने जान लिया यीशु मसीह को। जिन लोगों ने नहीं जाना उनके लिए टाइम दे रहा है परमेश्वर अभी कि जान लो। दूसरी विपत्तियां देखकर नूह के ऊपर कह रहा जो पानी आया उस टाइम में वो एकदम भी आ सकता था, वो धीरे धीरे क्यों आया कि वो तौबा कर लें, लेकिन वो घुटनों से पैरों तक, पैरों से पैरों से ऊपर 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 ऊपर, लेकिन तौबा नहीं किया। पवित्र आत्मा ने मुझे बोला मैं खासकर अमेरिका के लिए दुआ करूं। कुछ शैतानी लोग टारगेट बनाना चाहते हैं फिर से उसको। 2020 में कुछ आपको पता लगेगा। पवित्र आत्मा जी मैं प्रार्थना करता हूं खासकर अमेरिका के लिए कि मेरे पिता परमेश्वर अमेरिका में पवित्र आत्मा तेरी सुरक्षा बनी रहे, जर्मनी में तेरी सुरक्षा बनी रहे, इटली में तेरी सुरक्षा बनी रहे। कुछ लोग आतंकवाद को इटली, जर्मनी को, अमेरिका को निशाना बनाना चाहते हैं। परमेश्वर मैं प्रार्थना करता हूं पवित्र आत्मा तेरा लहू उनको ढांप दे यीशु मसीह के सामर्थ्य नाम में। इजराइल के ऊपर तेरी सुरक्षा बनी रहे यीशु मसीह के सामर्थ्य नाम में। इंडोनेशिया देश के लिए पवित्र आत्मा चेतावनी दे रहा है, विश्वास करो नहीं तो फिनिश हो जाओगे, कोई प्रॉब्लम्स आएगी, खत्म हो जाएगा। पवित्र आत्मा ने मुझे बोला मैं खासकर अमेरिका के लिए दुआ करूं। कुछ शैतानी लोग टारगेट बनाना चाहते हैं फिर से उसको। 2020 में कुछ आपको पता लगेगा।
अमेरिकी दूतावास पर ताबड़तोड़ रॉकेट दागे गए। न सिर्फ दूतावास बल्कि अमेरिकी फौजी बेस पर भी हमला किया गया।
प्रोफेट बजिंदर जी की भविष्यवाणी हुई पूरी। 25 दिसंबर को पवित्र आत्मा ने बताया कि कुछ देश अमेरिका पर हमला करेंगे।
अमेरिकी दूतावास के भीतर रॉकेट दागे गए। रॉकेट अमेरिकी दूतावास के अंदर फटा। इलाके में अफरा तफरी देखी गई। धमाके की आवाज से भगदड़ मच गया। हमला होते ही अमेरिकी फौज हरकत में आ गई। बगदाद के ऊपर अमेरिकी हेलीकॉप्टर गश्त करने लगे। हमला बगदाद के बेहद सुरक्षित माने जाने वाले ग्रीन जोन के इलाके में हुआ। अमेरिकी सुरक्षा कवच से लैस इस इलाके में अमेरिका का दूतावास तो है ही, इसके साथ ही तमाम सरकारी इमारतें हैं। सुरक्षा के लिहाज से यह इलाका अभेद दुर्ग से कम नहीं है, लेकिन यहाँ भी हमलावर रॉकेट दागने में कामयाब रहे। सिर्फ अमेरिकी दूतावास ही नहीं, बगदाद से करीब 80 किलोमीटर दूर बलाद एयरफोर्स बेस पर भी 2 रॉकेट दागे गए। यह अमेरिकी सुरक्षा बलों का सैन्य ठिकाना है।
प्रार्थना करता हूं खासकर अमेरिका के लिए कि मेरे पिता परमेश्वर अमेरिका में पवित्र आत्मा तेरी सुरक्षा बनी रहे।
प्रोफेट बजिंदर जी की प्रेयर के बाद थर्ड वर्ल्ड वॉर का खतरा टला।
अमेरिका की संसद ने ट्रंप के अधिकार को सीमित कर दिया है। जी हाँ, बिल्कुल सही सुना आपने। और इसका असर अब ये होगा कि मध्य पूर्व में ईरान अगर कोई बड़ी हरकत नहीं करता है तो शांति की स्थिति बहुत तेजी से बहाल होने जा रही है। ऐसी स्थिति में ये अमेरिकी संसद का ये निर्णय वैश्विक शांति के लिए बड़ा पैगाम लेकर आया है।
इंडोनेशिया।
छक्कै परेँ म त। नेपाली भाषा आयो है। अझै पवित्र हुनु, अझै प्रार्थना गर्नु, कहिले निराश नहुनु, कहिले हताश नहुनु, निरन्तर प्रार्थना गर्नु, अझै पवित्र हुनु। अर्को रुख हाँगा झैँ निरन्तर प्रार्थना गर्नु, अझै पवित्र हुनु, अर्को रुख हाँगा झैँ बनिरहनु, अनि मात्रै तैँले अनन्त जीवन पाउनेछस्। अन्त भनेको रहेछ कोरिन्थीमा, होइन, अन्य भाषा पाउनेले अन्य भाषाले आफ्नो सुधार गर्छ। अन्य भाषा पाएर हामी धेरै जाँचिनु, प्रभुको नजिक जानु, अझै धेरै प्रार्थना गर्नु खाँचो छ। मेरो गीतले भन्यो, गएँ गएँ प्रभु, पुगेँ पुगेँ प्रभु, आकाशको मुनि मुनि, बादलको माथि माथि, यात्रा मेरो धेरै छ, सहायता गर प्रभु मलाई तपाईँका आत्माले। त्यहाँबाट त्यसरी धेरै उडेर जाँदा त नि यशैया 35 त खोला त कहाँ छ? त्यहाँबाट उडेर जाँदै गर्दा आमामामा, त्यहाँबाट त्यो एउटा सुनको सहर पो छ त, बाटो बाटो। म अहिले केही लाउँदिनँ नि हो, पहिला सुरुदेखि नै मैले प्रभुलाई पाएकोदेखि नै नलगाएको, लाउने मन पनि पर्दैन थियो। दिनमा छ नि अघि स्त्री जाति चाहिँ बाहिर होइन अरे, भित्र सिँगारेको गहकिलो गम्भीरे बहुमूल्य स्त्री हुनु अरे अघि। मेरो पास्टर जयपाल अङ्कलले त्यो वचन दियो। तपाईँहरू आमा दिदी बहिनीले वचन सुन्दा दाजुभाइले प्रतिज्ञा गर्नुहुन्छ? मैले त्यति बेला प्रतिज्ञा गरेँ, प्रभु म चाहिँ बाहिर सिँगारेको होइन, तपाईँले मनपर्दो गम्भीरे गहकिलो बहुमूल्य स्त्री हुनु चाहन्छु, तर मैले के गर्नुपर्ने प्रभु, मलाई तपाईँले सिकाउनु पर्छ। तब लगातार मैले प्रार्थना गरेँ। त्यो सुनको बाटो देख्दा मलाई यति खुसी लाग्यो। फुल पो छ त फेरि सुनकै, सेतो र पहेँलो यता र उता, आमामा मग मग बास्ना आउँछ। तिनीहरू निम्ति मात्र त्यो हुनेछ, दुष्ट मूर्ख र त्यसबाट जान पाउने छैन। त्यहाँ कुनै सिंह हुने छैन, न त कुनै सिक्रा पशु त्यहाँबाट भएर जानेछ। सिंह भने चाहिँ मूर्ख। सिंहहरू अलिकति छुयो भने कस्तो गर्जिन्छ होइन, घर गर्जिन्छ नि। हामी पनि प्रभुको जन भएर एउटाले सानो कुरा भन्यो भने गर्जिन्छ त है। सिंह पशु भनेको हो। सुते, अनि सुतेपछि त मैले सपना देखेँ कि सदा त क्या हामीले प्रभु यीशुलाई नपाइकन मर्यो भने त पहिलाको बाजे बोजूले लान्छ त शैतानले। मलाई थुप्रो खेप तान्नु आयो साह्रो हुँदा, कालो अँधेरो ओह्रालोतिर जङ्गलतिर पुर्याउने। पहिलाको मेरो बितेको क्या मामा के बाजे बोजू फुपूहरू डरलाग्दो दारा भएकोहरू आएर लाने। मैले भने मेरो नानीहरू मसिनो छ, म जान्न जान्न, यो जग्गा मन परेन भन्दा बल्ल म खुस्किन्छु। तर अहिले मलाई लाग्छ त्यति बेलै प्रभुको अनुग्रह रहेछ मलाई, अनि मात्रै म खुस्किनु सकेको रहेछु होइन। अनि त्यहाँबाट मैले त्यसरी प्रार्थना गरेँ, आफ्नो पापहरूलाई स्वीकार गरेँ। तब म सुतेँ। त्यति बेला मलाई एउटा निन्द्रा नलाग्ने रोग पनि थियो त, रातभरि निन्द्रा नलाग्ने, आँखा हेरेर बिताउनु पर्ने। हौ त्यहीदेखि चाहिँ मलाई प्रभुले मिठो निन्द्रा दिएको छ। Praise the Lord. त्यही दिनदेखि मेरो सपना पनि बदलायो। हाम्रो जीवन नि पुरा प्रभुमा परिवर्तन भयो भने नि हाम्रो सपना बदलेर जान्छ। सपना किन पुरानो सपना मात्रै देख्छ? हामी प्रभुमा कहिले नयाँ हुँदैन हो। यसकारण पुरानो कुराले हामीलाई दुःख पनि दिन्छ, पुरानो सपना पनि देख्छ। मेरो यो आफ्नो अनुभव।
अनि त्यो दिनदेखि त मलाई त्यस्तो मान्छे लिन आउनु छोड्यो, कालो अँधेरो जङ्गलमा लानु पनि छोड्यो। त्यो दिन त नि मेरो घर पनि उज्यालो रहेछ रे, कम्ती राम्रो भर्खरको केटा मान्छे होइन, अब उसको सुन्दरता को म भन्नु सक्दिनँ। त्यस्तो मान्छे पछि आयो। अन्त म त लाज लाग्दछ अरे, अपुइ यो मान्छे आउनु मेरो घरमा आउनु नसुहाउने, म एकदम नराम्रो पापी मान्छेको घरमा प्रभु भन्दा चाहिँ आयो त्यो मान्छे त। आएर मलाई के भन्यो, म पलङमा थिएँ, तल झर भन्यो। म झरेँ, घुँडा टेक यीशुको नाउँमा, मैले टेकेँ। तेरो हात नि यीशुको नाउँमा तैँले आफ्नो पेटमा राख। मेरो पेटमा एउटा गोला थियो, त्यसले गर्दा खाएको जस्तो खायो त्यस्तै निस्किने। अनि यीशुको नाउँमा निस्केर जा भन। तब मैले 3 बार भने, उहाँले सिकाएको छ। भरे त पेटबाट त यति त्यो अरिङ्गाल हुन्छ नि जङ्गलमा, मौरीभन्दा ठुलो, त्यसको त भित्रै हुन्छ नि किल, तिनीहरूको त बाहिरै थियो निस्किरहेको। आमामामा, यहाँबाट त यति go no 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 गरेर गयो। अनि फेरि मलाई त्यो मान्छेले तेरो आफ्नो हातमा राख, यो दाहिने पाटा मेरो दुख्ने, यो गाला पनि यति नै यसो गर्दा थाहा नपाउने। अनि यो हातबाट पनि यीशुको नाममा निस्केर जा, निक्लेर जा, 3 पल्ट भने कि यहाँबाट त आमामामा यत्रो सर्पा थियो, फुल पनि भएको बलियो, यहाँबाट निक्लेर गयो। त्यसले पनि शब्द गर्यो, go no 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 no, एकदम लामो गुनुनु गर्यो। त्यहाँबाट त्यो मान्छेले भन्यो तेरो तालुमा हात राख, येशूको नाम निस्केर जा भन 3 बार। तब मैले भने यहाँबाट चाहिँ त्यो के चिज हो अहिलेसम्म मैले चिन्नु सकेको छुइनँ। भुस जस्तै थियो, मकैको भुस केलाको हुन्छ नि, झस्रक्क परेको त्यस्तै थियो। त्यो यति निक्लेर गयो, त्यो जाँदा शब्द गरेन। अनि त भरे त त्यो मान्छेले त मलाई त कस्तो राम्रो भोटो, नानी भर्खर जन्मिँदा बाउला बिनाको लगाइदिन्छ नि, सेतो भोटो पो लगाइदिएछ अरे। तर उसले लगाइदिँदै गरेको थाहा पाएन मैले। एकैचोटि जिउमा देख्दा रहेछ अन्त अरे मलाई कसले लगाइदियो हाँ यो भन्दा त मेरो मनले क्या यो मान्छेले लगाइदिएको पो त भन्छ अरे। कस्तो खुसी लागेको। अनि त्यो मान्छेले त्यहाँबाट बोल्नु छोड्यो। त्यो मान्छे त कम्ती सुन्दर थिएन त। अब खै के गरी भन्नु र, सक्दैन भन्नु देखेको जति। अनि त्यो मान्छेले यस्तो गर्यो, मेरो मनले भन्छ अरे अब यो मान्छेको त पछि पछि जानुपर्छ। म गएँ, मलाई लाग्छ अहिले यो अल्को डाँडाहरू छ नि त्यस्तो दुईटा चढेको जस्तो लाग्छ। अनि त्यहाँबाट एउटा ठुलो मैदान रहेछ, त्यो मैदानको छेउ कुना देखेन, उँभो पनि देखेन, हरियो थियो। त्यो हरियो पनि केले बनेको कस्तो घाँस हो त्यो मैले केही उयो गर्नै सकेन चिन्नै, तर एकदम हरियो थियो। त्यहाँ पुगेर त्यो मान्छे हरायो, कहाँ गयो गयो। म त छक्कै परेँ क्या होला यो मान्छे त मलाई यहाँ ल्याएर गएर हरायो, अब म कहाँ जानु प्रभु? भरे त माथि उँभोतिर हेर, माथि हेर भन्ने एउटा शब्द आयो। आमामा त्यो शब्द कम्ती डरलाग्दो हो, कानहरू हल्लिने।
परमेश्वरले ग्रहण गर्नुभयो। त्यसपछि त्यो 7 अवधि फास्टिङ हामीले टोरेपछि परमेश्वरले यो वरदान दिनुभयो कि मलाई मेरो श्रीमानको हजारौँ कति वर्षसम्म पनि दुष्ट आत्मा ती गढेर बसेका थिए, आत्माहरूलाई निस्किन नसकेको, पश्चाताप गर्न नसकेको सक्नु भएको थिएन। कति हामीले लागुपदार्थ त्याग्न सक्नु भएको थिएन, आफै आफै परिवर्तन हुन सक्नु भएको थिएन। त्यति गर्दा पनि फेरि प्रभु येशूले जब उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ, एक दिन अचम्म भयो कि त्यो आमा र म बसेर प्रार्थना गर्दै थियौँ। त्यति बेला कसको लागि प्रार्थना गर्ने भनेर हामीले जब हामीले अगुवाई माग्यौँ, त्यसपछि नवराजको लागि भनेर अगुवाई भयो। अनि नवराजको लागि अगुवाई भएपछि हामीले त्यति बेला प्रार्थना धेरै रोएर प्रार्थना त्यति गर्दा गर्दा गर्दै उहाँले फेरि परमेश्वरले हन्ना र सफिराको वचन परमेश्वरले देखाउनु भयो। त्यो हन्ना र सफिराको देखाउनु बित्तिकै हामीले धेरै रोयौँ। हन्ना र सफिरा त गल्ती गर्नु उहाँ त पुग्रो पुग्रो मर्नुभएको थियो। प्रभु यो के हो यो भन्नु भने उहाँले एक वचन हुनेछ नरलाई भन्नु भन्दा, तर हामी धेरै रोएर कराएर धेरै प्रार्थना गऱ्यौँ। अनि प्रभु त्यस्तो नगर्नुहोस् प्रभु, दण्ड दिनुहुन्छ तपाईँ मरेको मान्छेलाई मैले बल्ल बल्ल प्रार्थनाद्वारा कति स्याहार सुसार बल्ल अलिअलि हिँड्ने गर्ने गराएको छु प्रभु, तर त्यस्तो नगराउनुहोस् प्रभु, तपाईँ चेतावनी त दिनुहोस् तर त्यस्तो अवस्था चाहिँ नआओस् भनेर धेरै रोएर प्रार्थना गऱ्यौँ। त्यति बेला फेरि परमेश्वरले अनि भन्नुभएको जब त्यसलाई प्रार्थना गर भनेर भन्नुभयो। त जब हामीले भनेको किरण गुरु आमासँग नै बोल्नुहोस्, दिपकसँग नै बोल्नुहोस् प्रभु। सेतो चित्त जब लाएँ मैले, लाएपछि परमेश्वरले ल ल अब हिँड छोरी भन्नु परमेश्वरले मलाई हातमा डराउँदै डराउँदै फेरि लानुभयो। त्यो नरकमा यति भयानक डर लाग्दो थियो, यति पीडा थियो कि माथिबाट नआएको खस्ने, तलबाट नआएको, त्यतिको पीडा थियो। त्यो अवस्था मैले हेर्नै सकेन। मैले कति पछतावा, प्रभु मैले यो अवस्थामा हेर्न सक्दिनँ भनेर मैले आँखा चिम्लेर कति रोएँ म तडपेँ। तर प्रभुले भन्नुभयो तिमीले छोरी यो हेर्नुपर्छ, तिमीले हेरेर यो सबै संसारमा तिमीले मानिसहरू तिमीले भन्नुपर्छ, यो नरकबाट तिमीले बचाउनुपर्छ छोरी, तिमीले हेर हेर भनेर परमेश्वरले यति आवाजहरू दिनुभयो। फेरि म उठेँ त परमेश्वरले त्यो हेर्ने शक्ति मलाई परमेश्वरले दिनुभयो। र त्यति पीडामा यति संसार कति मूर्ति पूजा गरेर कति भगवान् भनेर आराधना पूजा गरेका मान्छे व्यक्ति त्यस ठाउँमा ती तडपिरहेको मैले देखेँ। कति ती विश्वासी जनहरू पनि कति परमेश्वरको निम्ति कति अचम्म अचम्म दिएको कामहरू गरेका थिए, ती अगुवाहरू कति विश्वासीहरू कति ती धेरै तपाईँको नाममा प्रभु मैले धेरै आत्माहरू बचाएको थिएँ, मैले धेरै के अरे भूतहरू धपाएको थिएँ, धेरै बिरामीहरू निको पारेको थिएँ प्रभु भनेर धेरै तिनीहरू रोएर प्रार्थना गर्दै थिए, पछतावा गरिरहेका थिए। त्यहाँबाट प्रभुलाई म सोधेँ, प्रभु किन तपाईँले यस ठाउँमा तपाईँले लिनु, उहाँहरूले त संसारमा धेरै राम्रो राम्रो काम गर्नुभएको थियो, तर तपाईँले किन यो नरकमा तपाईँले ल्याउनु भयो भनेर परमेश्वरलाई सोधेँ मैले। जब परमेश्वर सोद्धा परमेश्वरले भन्नुभयो कि छोरी यिनीहरूले नरकमा यिनी संसारमा यिनीहरू त धेरै मेरो निम्ति यिनीहरूले कामहरू गरे, आत्मा धेरै ल्याए, तर आफैमा आफै परिवर्तन भएनन्, आफै रिस गर्न छोडेन, त्यागेनन्, यिनी नम्रता भएनन्, यिनीहरू आफैमा यिनी शुद्धता भएन, आफैमा पछतावा भएन, आफैमा अहङ्कार, आफैमा घमण्ड, एकमा लोभ लालचमा फसे, त्यस कारण यिनी संसारमा भएको कारण यी नरकमा छन् छोरी भनेर भन्नुभयो। त्यसरी प्रभुलाई मैले बिन्ती गरेँ, प्रभु यो संसार यो व्यक्तिहरूलाई तपाईँले तार्नुपर्छ, तपाईँले यिनीहरूलाई त्यो नरकबाट तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँलाई बिन्ती गरेर रोएँ। अनि प्रभुले भन्नुभयो कि छोरी यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई पछतावा गर, ठाउँ ठाउँमा गएर पछतावा गर, यिनीहरूलाई तीबाट ती बच भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर परमेश्वरले भन्नुभयो। धेरै रोएँ त्यो नरक देखेर, यति पीडा यति दुःख कष्ट थियो कि त्यस ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै दुःख थियो त्यस ठाउँमा। त्यति आत्ता आत्ता उठेर एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइरहेका थिए त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउन अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले नरक कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ ठाउँ गएर तिमीले सबैलाई भन्नु र तिमी पछतावा गर भनेर भन्नुपर्छ। त्यहाँपछि बाहिर ओठले मात्रै नि साह्रै धेरैदेखि पछतावा गर्नुपर्छ भन्नुभयो छोरी भनेर भन्नुभयो। त्यसपछि परमेश्वरले फेरि जवान जवानीको देखाउनु भयो। धेरै दिदीबहिनी दिदी दाजुभाइ ती जवान जवानीहरू वर्सिप गरे, भाइ बहिनीहरूले वर्सिप गर्थे परमेश्वरको निम्ति। फेरि उहाँहरू रुने पछतावा गर्नुहुन्थ्यो, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भन्थे। आराधना गर्नुहुन्थ्यो उहाँले, गिटार बजाए, हरेक ती सामान बजाउँथे, उहाँहरू धेरै वर्सिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आँखा आँखा उतो गर्दै रुँदै तडपिनु भएको थियो। तर मैले प्रभु भने, प्रभु तपाईँले किन यस जवान जवानलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु, के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो, यस ठाउँमा यी जवान जवान त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी यिनीहरू शनिबारको दिन एउटा आराधना मेरो वर्सिप गर्छ, मेरो निम्ति धेरै आत्मिक।
पछि धेरै संसारको कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मनहरू डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि, धेरै मण्डलीको अगुवा, ती विश्वासी जनको लागि धेरै यिनीहरूले आत्मिक भन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी, आफ्नै मोज मस्ती, आफ्नै इच्छामा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भनेर भन्नुभयो। अनि मैले भने सोधेँ, प्रभु यी जवान जवान कसरी निकाल्नुपर्छ, यो जवान जवानलाई के कसरी यिनीहरूलाई ठान्ने भने प्रभुलाई, छोरी तपाईँ यी तिनीहरूलाई भन, पश्चाताप गर्न भन।
If you are sent
धेरै म शनिबारको दिन आराधना वर्सिप गर्नलाई मात्रै होइन, तर हर घडी हर समय मलाई वर्सिप हुनुपर्छ जवान जवानीको। मलाई जवान जवानीको खाँचो छ, तर तिनीहरू जवान जवानीले मलाई चाहे जस्तो वर्सिप मलाई दिएको छैन छोरी भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि परमेश्वरले दूतहरूले पनि मलाई स्वागत गर्नुभयो। अनि स्वागत गरेपछि म स्वर्गको जुन सिंहासनको ढोका नजिक आएँ, गइपुगेँ। त्यसपछि उहाँहरूले एउटा पिता स्वर्गको सिंहासन ठुलो भयानक जस्तो स्वर्गको सिंहासन, यति हजार करोडौँ करोड मान्छे पनि अटाएर पनि अझै उब्रिने ठाउँ त्यस ठाउँमा देखेँ मैले। त्यो ढोका, त्यो ढोकाभित्र पस्ने बेला बिचमा चाहिँ पिता यसो स्वर्गको सिंहासनमा अझ शोभा सुने यीशुको शोभाको सेपमा बसेर उहाँले बसिरहनु भएको थियो। अनि यीशुले भन्नुभएको, पिता तपाईँले बोलाउनु भएको छोरी आइसक्यो, मैले लिएर आएँ भन्नुभयो। अनि पिता धेरै दौडेर अनि आउनुभयो, मलाई धेरै अँगालो हाल्नुभयो, रुनुभयो अनि चुम्बन गर्नुभयो र भन्नुभयो, छोरी तिमी कहिले आउँछौ, कुन बेला आउँछौ भनेर म धेरै पर्खेर बसिरहेको थिएँ, म तिमीलाई नै कुरेर बसिरहेको थिएँ छोरी भनेर भन्नु पिताले भन्नुभयो। त्यसपछि म उहाँसँग अगाडि धेरै रोएँ, पिता म तपाईँ आइसकेँ। त्यसपछि उहाँ भन्नुभयो, बिन्ती येशू प्रभु पिता मलाई उहाँ संसारमा अनुग्रहको समय दिनुहोस् भन्दै उहाँले धेरै बिन्ती गर्दै बस्नुहुनेछ हाम्रो निम्ति। अनुग्रह समय थपिदिनुहोस्, ती आउनुहुनेछ, ती मेरो छोराछोरीहरू तपाईँ आउनेछन्, ती पश्चाताप गर्नेछन् भनेर समय थपिदिनुहोस्, समय थपिदिनुहोस् भनेर।
अब हो, म तुलमन तामाङ पनि म यसै सन्दर्भबाट म बोल्नेछु, किनभने यी तीन बहिनीले स्वर्ग र नर्क देखेको कुराहरू छ। अब नर्क पनि साँच्चै नै छ, स्वर्ग पनि साँच्चै नै छ, किनभने मलाई पनि स्वर्ग र नर्कको कुराहरू देखाउनु भएको छ प्रभुले। र अहिले मान्छे जिउँदै हुँदैखेरि नै उसको प्राण आत्मा चाहिँ नर्कमा जानु तयार भइरहेको कुराहरू देखाउनु भयो 2018मा। त यो गवाही मैले मण्डलीमा बाँड्नु मैले कोसिस गरेँ, अगुवाजनहरूसँग मैले सल्लाह गरेँ, कोसिस गरेँ। मण्डलीमा जतैसुकै मैले बोल्ने इच्छा राखिनँ, प्रार्थना गरेर सायद मैले अगुवाजनसँग सल्लाह दिने कोसिस गरेँ। तर अगुवाजनले भन्छ निदाएर देखेको हामी विश्वास गर्दैनौँ भन्छ, आँखा चिम्लाएर देखेको विश्वास गर्दैनौँ हामी भनेर भन्छ। रात आराधनामा होस्, प्रार्थनामा होस्, सपनामा होस्, जहिले पनि होस्, आँखा चिम्लाएर गरेको के अरे देखेको दर्शन हामी विश्वास गर्दैनौँ भनेर भन्यो। तब पछि म केही कुरा सोच्नु पऱ्यो त्यहाँदेखि। अब परमेश्वरसँग मैले बाहिर दर्शन मागौँ, बाहिर त्यस्तो खालको दर्शन पाइँदैन, किनभने प्रभु येशूको अनुग्रह भित्र हुनुहुन्छ, परमेश्वर भित्र हुनुहुन्छ। यूहन्ना 14:17, 18, 19, न त पितालाई संसारले देख्दछ, शरीर आँखाले देख्दछ, न त पुत्रले देख्दछ। त्यहाँ त्यो वचनमा भनिएको छ।
मत्ती अध्याय 18।
त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे,
स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो,
साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै ईश्वरको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही ईश्वरको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठूलो जाँतोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ।
तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। होसियार रहो, तिमीहरूले यी सानाहरू मध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? यदि उसले त्यसलाई भेटायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरू मध्ये एकजना पनि नष्ट नहोस्। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिमीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको बात पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु।
तब उहाँ कहाँ आएर पत्रुसले भने,
प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म?
येशूले तिनलाई भन्नुभयो,
म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे।
थियो, 7:15 भएको थियो। अनि त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब कि मलाई सुत्न लाउनु भयो, जस पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि 4जना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको कारण यसरी धेरै मानिसहरूको मृत्यु भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि प्रभुले मलाई फेरि पनि त्यहाँबाट चाहिँ तल झार्नुभयो। अनि त्यहाँबाट तल झारेर चाहिँ एउटा प्रभुलाई अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु। तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो। यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिको कुराहरूबाट, मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरैपल्ट प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ म त्यो चाहिँ बोल्न सक्दैन कि मैले चाहिँ मानिसहरूलाई जीवित बनाएको छु, प्रभुले यो भन्नुभयो। जब त्यहाँबाट फेरि पनि प्रभुले मलाई त्यो बाटो देखिरहेको, अनि चाहिँ त्यो यति बेसी रथहरू चाहिँ यति हजारौँ रथहरू तयारी, स्वर्गदूतहरू यति साह्रो तयार थियो, अनि घोडाहरू हजारौँ घोडाहरू तयारी। अनि चाहिँ फेरि अर्को ठाउँमा लानु भइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि।
यिनी स्त्री चाहिँ सिरा राई, उहाँको गवाही तपाईँले लेखेर हेर्न सक्नुहुन्छ। अब अर्को छ बबिता राई छ, फेरि उहाँको गवाही पनि तपाईँले हेर्न सक्नुहुन्छ, किनभने उहाँले विश्वासीजन नरकमा गइरहेको देखेँ भनेर भन्दै हुन्छ। मैले पनि देखेको छु। र यिनीहरूले भन्छ कि नरकमा साँच्चै नै नरक छ, साँच्चै स्वर्ग छ र नरकमा विश्वासीजनहरू यस कारणले गइराखेको छ भनेर भनिराखेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो सिरा राईको जम्मा 4 पार्ट छ, 4 पार्टलाई हेर्न सक्नुहुन्छ, त्यही नाममा आउँछ, खोजेर हेर्नुहोस्। र बबिता राईको अब हेर्नेछौँ। यिनी बबिता राई हुन् र तामाङ पनि लेखेको छ, तामाङको परिवार छ।
महिमा होस्। अनि तपाईँ सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि म दार्जिलिङ मार्गेस्टोकको बबिता राई हो। अनि तपाईँहरूको अगाडि चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानैदेखिको हार्टको पेसेन्ट थिएँ। अनि मेरो चाहिँ मुटुको अपरेसन भएको हो। अनि त्यो समयमा चाहिँ परमेश्वरले मलाई केही कुराहरू देखाउनु भयो। परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यो कुरा तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। मेरो चाहिँ हार्टको भल्भ चेन्ज गरेको। म चाहिँ मे 24 तारिक चाहिँ मेरो अपरेसन भएको। अनि मे 24 तारिक अपरेसन भएर चाहिँ मेरो 28 तारिक दिन मेरो छुट्टी हुनेवाला थियो। अनि 27 तारिकको दिन 3-4 बजी चाहिँ हितोपदेश 9:18 पनि भन्छ, ओह्रालो चाहिँ पाताल। अनि मैले त्यो समयमा चाहिँ आमामामा यत्रो भिखना आज पाताल गइरहेछ, यो नन क्रिस्चियन संसारको मानिसहरू हो। तर त्यति मलाई प्रभुले भन्नुभयो, यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर, यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने, किन यिनीहरू गइरहेको छ त पाताल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो, पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ, गलाती 3:13 भन्छ, पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ, येशूमा हुनेहरू दण्डको दण्ड छैन त येशूमा हुनेहरूलाई प्रभु, किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु र मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु, यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर अब म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो, हेर यत्रो
ईसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो स्वर चाहिँ एकदमै रुन्चे थियो। त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा नथप पनि नघटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरा गरिरहेको रहेछौँ। त्योभन्दा ठुलो कुरो चाहिँ प्रभुले के भन्नुभयो भन्दा अहिलेको घडी क्षणहरूमा एउटा सेवकहरूले पनि, एउटा विश्वासीले पनि आफ्नो ज्ञान आफ्नो बुद्धिहरू प्रचारिरहेको छ। अनि मण्डली चाहिँ अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो। अनि म रुन थालेँ। अनि प्रभुले फेरि पनि भन्नुभयो त्यो रुन्चे आवाजमा, हेर यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ, तैँले आज एक दिन पो देखिस् त, म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हामी धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तर त्यति मात्र होइन, उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु, आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ। र यो दर्शनलाई चाहिँ मैले बनाएर भनेको होइन, यो दर्शन चाहिँ मैले खुद देखेर आएको।
मत्ती अध्याय 13।
त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो। अनि यति ठूलो भीड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो,
एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्।
अनि चेलाहरू आएर उहाँलाई भने,
तपाई तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ?
उहाँले तिनीहरूलाई जवाब दिनुभयो।
तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन, किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिनीहरूसँग दृष्टान्तमा बोल्दछु, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशैयाको अगमबाणी तिनीहरूमा पूरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। तर तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्। तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परी आउने बित्तिकै त्यो पछि हट्छ। काँडहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ।
येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो।
स्वर्गको राज्य एउटा मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ रोप्यो। तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीच बीचमा सामाहरू रोपेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईले आफ्नो खेतमा असल बिउ रोप्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, के हामी गएर ती बटुलौं? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेली पठाउनेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख।
येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो।
स्वर्गको राज्य रायोको दाना जस्तो हो, जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तब त्यो सबै सागपातहरू भन्दा ठूलो हुन्छ र रूख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुण लाउँछन्।
उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो।
स्वर्गको राज्य खमिर जस्तो हो, जो एउटी स्त्रीले 10 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमिरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी।
येशूले यी सबै कुरा मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएको वचन पूरा भयो।
म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु।
तब उहाँ भीडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँकहाँ आएर भने,
खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्।
उहाँले तिनीहरूलाई जवाब दिनुभयो।
असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो। असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
येशूले सोध्नुभयो,
के तिमीहरूले यी सबै कुरा बुझ्यौ?
तिनीहरूले उहाँलाई जवाफ दिए, अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
बुझ्यौं।
यसकारण स्वर्गका राज्यको शिक्षा पाएको हरेक शास्त्री एकजना घरको मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ।
यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो अनि आफ्नो सहरमा आएर उहाँले तिनीहरूको सभाघरमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने,
यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहुदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो?
अनि तिनीहरू उहाँसँग चिढिए। तर येशूले तिनीहरूलाई भन्नुभयो,
अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ।
अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन।
मत्ती अध्याय 13।
त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठूलो भीड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो,
एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्।
अनि चेलाहरू आएर उहाँलाई भने,
तपाई तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ?
उहाँले तिनीहरूलाई जवाब दिनुभयो,
तिमीहरूलाई त स्वर्ग।
यूहन्ना अध्याय 12।
निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरू मध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो,
यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैनथ्यो? तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो।
येशूले भन्नुभयो,
यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न।
यहुदीहरूको एउटा ठूलो भिडले उहाँ त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो र येशूको खातिरमा मात्र होइन, तर उहाँले मृतकबाट जीवित पार्नु भएको लाजरसलाई पनि हेर्न भनी तिनीहरू आएका थिए। यसैले मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने मतो गरे, किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुट्टिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। भोलिपल्ट चाडमा आउने ठूलो भिडले येशू यरूशलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के।
होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इस्राएलका राजा।
अनि गधाको एउटा बछेवो भेट्टाएर येशू त्यसमाथि चढ्नुभयो, जस्तो लेखिएको छ,
सियोनकी छोरी नडराऊ, हेर तिम्रा राजा गधाको बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्, तर येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखिएका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नुहुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइ नै रहे। उहाँले यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भीड उहाँलाई भेट्न गएको थियो। फरिसीहरूले तब एक अर्कालाई भन्न लागे,
हेर, तिमीहरूबाट केही हुने होइन, देख्दैछौ संसारै त्यसको पछि लागिसक्यो।
चाडमा आराधना गर्न जानेहरूमध्ये कोही कोही ग्रीकहरू पनि थिए। तिनीहरू गालिलको बेथसेदा निवासी फिलिप कहाँ आएर यसो भनेर बिन्ती गरे,
हजुर, हामी येशूलाई भेट्न चाहन्छौँ।
फिलिपले गएर अन्द्रियासलाई भने र अन्द्रियास र फिलिप गएर येशूलाई भने। येशूले तिनीहरूलाई जवाब दिनुभयो,
मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु। हे पिता, तपाईँका नाउँको महिमा गर्नुहोस्।
तब स्वर्गबाट यस्तो एउटा आवाज आयो,
मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु।
त्यहाँ खडा भएको भीडले यो सुनेर भन्यो,
यो मेघगर्जन हो।
अरूहरूले भने,
स्वर्गदूत उनीसँग बोलेका हुन्।
येशूले जवाब दिनुभयो,
यो आवाज मेरो निम्ति भएको होइन, तर तिमीहरूका निम्ति हो। अब यस संसारको न्याय हुन्छ। यस संसारको शासक बाहिर फालिनेछ। अनि जब म पृथ्वीबाट उचालिन्छु, म सबै मानिसलाई आफूतिर खिच्नेछु।
उहाँको मृत्यु कुन प्रकारले हुने हो सो संकेत दिनलाई उहाँले यसो भन्नुभएको थियो। भीडले उहाँलाई सोध्यो,
ख्रिस्ट सदा सर्वदा रहनुहुन्छ भन्ने व्यवस्थाबाट हामीले सुनेका छौँ। तपाई कसरी भन्न सक्नुहुन्छ मानिसको पुत्र उचालिनै पर्छ? यो मानिसको